कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निग्यो गाइसोकुग्यो कस्टमर सर्भिस बुक सकेका थियौँ भने आजबाट हामीहरूले स्टार्ट गर्दैछौँ फुड एन्ड ड्रिङ्क प्रिपेरेसन अथवा इन्सोकु बुचु च्योरी है। यो फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 1 हामीले आज स्टार्ट गर्नेछौँ। र यदि कसैलाई यो बुकहरूको पिडिएफ र N3 को कुनै बुकको पिडिएफ चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। र N3 को अनलाइन क्लासको लागि पनि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। अब हामी आज स्टार्ट गर्दैछौँ लेसन 1, र लेसन 1 रहेको छ स्योकुजाई अथवा गेन्जाइर्योनी खानसुरु च्युइतेन। अब केयरफुल हुनुपर्ने कुराको बारेमा, के को बारेमा भन्दाखेरि इन्ग्रिडियन्ट्स अथवा कच्चा पदार्थहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू, जस्तै निकुरी, ग्योखाइरुई हैन, यिनीहरूको बारेमा हामी आज पढ्दैछौँ। अब यहाँ फर्स्ट हामी ढिलो नगरी जान्छौँ लेसनतर्फ। 飲食店でお客様に安心して美味しい食事を堪能していただくためには、अब रेस्टुरेन्टहरूमा चाहिँ कस्टमरहरूलाई स्वादिलो खानाहरू एकदमै हैन सेफ फिल गरेर खानको लागि, त्यसको लागि दिनको लागि चाहिँ के गर्नु पर्यो त? तेन्चो ओ हाजिमे तो सुरु जुग्योइन वा एइसेइतेकी दे आन्जेन ना चोरी खाङ्क्यो नो सेबी। अब फर्स्टमा त म्यानेजर र साथसाथै अन्य कर्मचारीहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि एकदमै सेफ कुकिङ एन्भाइरोमेन्ट र त्यसैगरी हाइजिन, तेकिसेइना स्योकुजाइ नो तोरी आत्सुकाई ओयोबी चोरी साग्यो ओ ओकोनाउ हिचियो गारिमास। के गर्नु पर्यो त एकदमै सेफ वातावरण हैन, र त्यसैगरी सेफ कुकिङ मेथडहरू र खानेकुराहरूलाई चाहिँ एकदमै राम्ररी ह्यान्डल गर्ने, त्यो चाहिँ सम्पन्न गर्नुपर्ने आवश्यक हुन्छ। गुताइतेकी निवा अब ठोस तरिकाले भन्नुपर्दा सियो सुरु स्योकुजाइ नो उकेइरे, हामीले त्यहाँ प्रयोग गर्ने कच्चा पदार्थहरू खानेकुराहरू के के हुन्छ त्यो चाहिँ भित्राउनेदेखि लिएर होकान त्यसलाई स्टोर गर्ने र चोरिनो साग्यो तेजुन र पकाउने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसको खाकुनिन कन्फर्मेसन र चोरी बा इगाई नादोनो आन्जेन खान्द्री देश र त्यसैगरी किचन बाहेक चाहिँ जुन सेफ्टी हुन्छ त्यो सेफ्टीको म्यानेजमेन्ट चाहिँ एकदमै आवश्यक रहन्छ। कोनो टेकिस्तो देवा यो टेक्स्ट बुकमा इन्सोकुबुचु चोरिनो चिसिकिनो होका, यो बुकमा चाहिँ हाम्रो यो फुडको बारेमा फुड एन्ड बेभरेज प्रिपेरेसन बाहेक सोनो चिसिकी ओ इकास्ते ज्योक्यो नि ओजिता तेकिसेत्सुना हान्दान या जिउग्यो इन एनो सिदो ओ ओकोनाउ तामे नि हिचियोना चिउइतेन ओ स्योखाइसिमास। अब यो बुकमा चाहिँ के अरे फुड एन्ड बेभरेजको प्रिपेरेसन बाहेक अन्य पोइन्ट्सहरू जुन कर्मचारीहरूलाई हैन कसरी इन्स्ट्रक्ट गर्ने भन्ने जस्ता कार्यहरू जस्ता कुराहरू पनि यहाँ इन्ट्रोड्युस परिचय गराइएको छ। अब फर्स्ट नम्बरमा हामी केमा जान्छौँ त भन्दाखेरि स्योकुजाई अथवा गेन्जाइर्यो नि खानसुरु चुइतेन, हामीले ध्यान दिनुपर्ने केमा त भन्दाखेरि इन्ग्रिडियन्ट्स कच्चा पदार्थहरूको बारेमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा। निहोन नो स्योकुहिन नो सुरुइवा, अब जापानमा खानेकुराहरूको प्रकारहरू भनेको चाहिँ निहोन स्योकुहिन ह्योजुन सेइबुन ह्यो 2020 नेन पान हाचितेई, यो भनेको चाहिँ के हो त भन्दाखेरि एउटा अर्गनाइजेसन जस्तो हुन्छ नि, standard tables of food composition in Japan 2020 को जुन त्यो एडिसन थियो त्यसमा लिस्ट गरिएको वस्तुहरू मात्र गन्दाखेरि पनि खाकोहिन ओ फुकुमे जुन प्रोसेस्ड खानाहरू हुन्छ तिनीहरूलाई पनि समावेश गरेर कतिवटा खानाको प्रकारहरू छ त भन्दा निसेन योन्याकु नानाज्यू हाची पिन मो आरी।
है, 2478वटा डिफ्रेन्ट टाइप्स अफ फुडहरू रहेर यासाई ग्योखाइरुई खाइसोरुई नादो नो खाइसानबुत्सु मो सेकाई दे मारेनी मिरु सुरुई नो होफुसा ओ होकोरिमास। अब यतिवटा डिफ्रेन्ट टाइप्स अफ खानेकुराहरू भएर र त्यसमा चाहिँ भेजिटेबल्सहरू र सी फुडहरू हैन, समुद्री खानाहरू, सीविडहरू, यस्ता समुद्री खाना प्रडक्ट्सहरू पनि संसारभर है आफूलाई चाहिँ एकदमै गर्वान्वित फिल गरेको छ भन्ने अर्थ है। अब फर्स्टमा हामी जान्छौँ निकुरुई नि चुइते, मासुको टाइप्सहरूको बारेमा। निकुरुई नो ओमोना सुरुई, अब मासुभित्र पनि के के प्रकारहरू छ त भन्दाखेरि गियुनिकु, बुतानिकु र तोरिनिकु है मेन। अब गियुनिकु अन्तर सम्बन्धी चाहिँ गियुनिकु नो बुइ नो मेइस्यो वा गाईको मासुको पार्टहरूको जुन नाम रहेको छ त्यो नाम चाहिँ स्यादान होजिन निहोन स्योकुनिकु खाकुजुके क्योखाइगा सादामेता ग्योबुबुनिकु तोरिहिकी किखाकु। अब यो चाहिँ अलिकति तपाईहरुलाई सुन्नलाई अप्ठ्यारो लाग्छ, तर यो चाहिँ एउटा एसोसिएसन हो है। जापान मिट ग्रेडिङ एसोसिएसनद्वारा इस्टाब्लिस गरिएको जुन बिफ कट ट्रेडिङ स्ट्यान्डर्ड रहेको छ नि, यसले चाहिँ दे सादामेरारे तेइमास है। जापान मिट हाम्रोमा पनि पोल्ट्री एसोसिएसन त्यस्तो हुन्छ नि, त्यसै गरी जापान मिट ग्रेडिङ एसोसिएसनले छुट्टै बिफहरूको लागि मात्रै एउटा स्ट्यान्डर्ड नाम दिने इस्टाब्लिस गरेको छ। त्यसले चाहिँ यो जापानको सरी यो गिउनिकुको बडी पार्ट्सहरूको मासुको पार्टहरूको नाम चाहिँ राखेको भन्ने अर्थ। किमेनो कोमाकाई यावाराकाकु नोकोना आजिवाइनो बुइकारा। अब किमेनो कोमाकाई भन्दा बित्तिकै एकदमै कमलो पार्ट, मासुको राम्रो भाग, रेड मिट भनेर बुझ्दा राम्रो हुन्छ है। यो हामीले अलरेडी SSW 1 मा नि पढेको थियो। किमेनो कोमाकाई भन्दा बित्तिकै ए रातो मासु, एकदमै कमलो मासु, राम्रो मासु, रेड मिट भनेर बुझ्दा सजिलो हुन्छ। किमेनो कोमाकाई यावाराकाकु नोकोना आजी भन्दा बित्तिकै मासुको फ्लेभर एकदमै रिच, राम्रो फ्लेभर भएको बुइकारा भागदेखि निकुहोनराई नो उमामी ओ खान्जिरारेरु साप्पारी सिता आजी नो बुइमादे। अब निकुहोनराई भनेको रियल मासुको टेस्ट जुन हुन्छ त्यो चाहिँ हामीले अनुभव गर्न सकिने, साप्पारी तोसिता भनेको एकदमै लाइट टेस्ट के, हल्का टेस्ट आउने भागसम्म गिउनिकु वा बुइगोतो नो तोकुचोगा मेइखाकु देश। अब त्यो मासुको चाहिँ हरेक भागको आफ्नो आफ्नो एउटा विशेषता रहेको छ भन्ने अर्थ है। एउटा चाहिँ किमेनो कोमाकाई जुन पार्ट हुन्छ त्यसमा चाहिँ एकदमै रिच फ्लेभर हुन्छ भने अर्को पार्टतिर फेरि एकदमै लाइट टेस्ट भएको हुन्छ भन्ने अर्थ। अब यीमा छ बुतानिकु। अब बुतानिकुको पनि जापान मिट ग्रेडिङ एसोसिएसनले इस्टाब्लिस गरेको अर्को के छ त यसमा चाहिँ अब बिफ कट ट्रेडिङ थियो भने यहाँ पोर्क पार्ट स्ट्यान्डर्ड भन्ने रहेको छ है। सो यो चाहिँ याद गर्दा हुन्छ। बुतानिकु नो बुइ नो मेइस्योवा, अब बुङ्गुरको मासुको पार्टहरूको नाम चाहिँ स्यादान होजिन निहोन स्योकुनिकु खाकुजुके क्योखाइका सादामेता। अब यो भनेको चाहिँ कुन के भयो त, यो जापान मिट ग्रेडिङ एसोसिएसन भयो, उसले इस्टाब्लिस गरेको बुताबुबुनिकु तोरिहिकी किखाकु, यो चाहिँ पोर्क पार्ट ट्रेडिङ स्ट्यान्डर्ड हो है। दे सादामे रारेते इमास नाम चाहिँ उसले राखेको हुन्छ। बुतानिकु वा निकु तोसिते सुखा सारेरु गेचुरेगा गिउनिकु योरी वाखाकु। यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि पोर्क भनेको चाहिँ बिफसँग तुलना गर्दाखेरि बिफभन्दा अलिकति कलिलै उमेरमा चाहिँ के गरिन्छ त सिप गरिन्छ अथवा काटिन्छ भन्ने अर्थ। फर इक्जाम्पल गाईलाई 2 वर्षसम्म पालेर काटिन्छ भने अब बुतानीको त छिटो ठुलो हुन्छ, त्यो कारणले गर्दा मेबी 1 इयर हैन, 1 वर्षमा एकदमै यङ एजमै त्यसलाई काटिन्छ र सिप गरिन्छ भन्ने अर्थ।
सिबोबुन नो ओइ बारानिकु ओ नोजोकी। अब बारा भनेको त बङ्गुरको मासुको पार्ट हो, हामीले यो पढेको थियो। बारामा चाहिँ के हुन्छ त भन्दाखेरि बोसोको मात्रा धेरै हुन्छ। यो बारा पार्ट बाहेक निकुसिचु वा हिकाकुतेकी किन इचिदेस। अब यो बारा पार्टको मासु बाहेक जुनमा चाहिँ बोसोहरू धेरै हुन्छ, यो भाग बाहेक अन्य सबै भागमा चाहिँ मासु चाहिँ लगभग सेम टाइपको हुन्छ भन्ने अर्थ है, क्वालिटी सेमको हुन्छ। दोनो बुई ओ एरान्देमो जुन भाग तपाईले चुज गरे तापनि कुसामिनो नाइ है, त्यो स्मेल चाहिँ नभएर जुसी नाजी देश, एकदम जुसी हुन्छ, जुसी टेस्ट हुन्छ भन्ने अर्थ यो रह्यो बुतानिकोको बारेमा। अब तोरिनिकु भनेको के छ त भन्दाखेरि तोरिनिकु नो बुई नो मेइस्यो वा नोरिन सुइसानस्यो गा। अब यो भनेको के हो त भन्दाखेरि पोल्ट्री त कुखुरासँग रिलेटेड पोल्ट्री रिटेल स्ट्यान्डर्ड। अब यो पोल्ट्री रिटेल स्ट्यान्डर्ड चाहिँ केद्वारा इस्टाब्लिस भएको हो त भन्दाखेरि स्योके कोरी किखाकु भनेको यो मिनिस्ट्री अफ एग्रिकल्चर, फरेस्ट्री र फिसरी भन्न खोजेको है। यसले इस्टाब्लिस गरेको यो पोल्ट्रीद्वारा सादा मेरारे तेइमास नाम चाहिँ यो उसले राखेको पोल्ट्री रिटेल स्ट्यान्डर्डले राखेको हुन्छ। तोरिनिकु होनराइनो उमामितो कोकु। अब यो कुखुराको मासुको रियल फ्लेभर जुन हुन्छ नि, त्यो रियल फ्लेभर र तेकिदोना हागोताते, तेकिदोना हागोताते भनेको एकदमै त्यो चिविनेस के, जस्तो फर इक्जाम्पल हामीले लोकल कुखुराको मासु चबाउँदाखेरि कस्तो चिवी चबाउनु पर्छ नि, त्यस्तो खालको भएको टेस्ट भएको जिदोरी भनेको लोकल कुखुरा है। कुखुरामा नि भेराइटी छ भन्नु खोजेको, एकदमै रियल चिकनको फ्लेभर हैन, नेचुरल फ्लेभर भएको र एउटा चिविनेस भएको लोकल कुखुरा एकातिर भने ताम्पाकुना आजिवाइदे यावाराकाई बुरोइरा नादोगा आरिमास र त्यसैगरी एकदमै टेन्डर हल्का टेक्स्चर भएको र हल्का टेस्ट भएको बोइलर कुखुरा अर्कोतिर छ। यसरी दुईवटा फरक प्रकार छ भन्ने अर्थ। यो रहेको थियो हाम्रो निकुरुइनी चुइते यो सिरुई टाइप्सको बारेमा पढेको थियो भने अब हामी जाउँ निबानतर्फ। घिउनिकु, भुतानिकु, तोरिनिकु नो होजोन या गाईको मासु, बङ्गुरको मासु र कुखुराको मासुको स्टोरेज र च्योरिनी ओकेरु चिउतेन र पकाउँदाखेरि ध्यान दिनुपर्ने पोइन्ट्सहरूको बारेमा रहेको छ। फर्स्ट त निकु वा सिगो कोचोकुगा युरुयाकादे। अब यो चाहिँ अलिकति टेक्निकल टाइपको एक्सप्लेनेसन रहन्छ है। यो चाहिँ अब सिगो कोचोकु भन्दा बित्तिकै अङ्ग्रेजीमा भन्नुपर्दा रिगर मोर्टिस भनेर भन्या हुन्छ। यो चाहिँ मासु अलिकति एक्सप्लेन गर्छु। जनावरलाई काटिसकेपछि चाहिँ त्यो त हामीले काट्दा बित्तिकै अलिकति तातो हुन्छ र कमलो हुन्छ हैन। र त्यो रिगर मोर्टिस भनेको के हो त भन्दाखेरि कुनै पनि जनावरलाई काटिसकेपछि चाहिँ त्यो चाहिँ एकदमै सफ्ट हुनको लागि र खानयुक्त हुनको लागि चाहिँ केही समय लाग्छ, मेबी अराउन्ड 2-3 डेज जति चाहिँ लाग्छ भन्ने अर्थ यहाँ जनाएको छ है। निकुवा सिगो कोचोकुगा युरुयाकादे कोचोकु जुकुसे नाङ्का ओ हेते ताबे गोरो नि नारुमादे सुजिचु खाकारिमास है। मासु चाहिँ काटिसकेपछि, जनावरलाई काटिसकेपछि त्यो मासुलाई चाहिँ केही समय दिन लाग्छ अलिकति सफ्ट हुनलाई र खानयुक्त हुनको लागि। निकुनो खाकु बुइवा चोरिनी योत्ते चुकाइ वाकेरु हिचियोगा आरिमास। र हरेक त्यो मासुको पार्टहरू चाहिँ एकदमै फरक फरक तरिकाले चाहिँ अब कुन हिसाबले हामीले पकाउने हो त त्यो हिसाबले छुट्याउनु पर्ने आवश्यकता हुन्छ। निकुओ खानेचु सुरुतो मासुलाई हामीले पकाउँदाखेरि चाहिँ निकुनो स्युसेइबुन दे आरु मासुको जुन मेन कम्पोनेन्ट हुन्छ त्यो चाहिँ के हो त अभियसली ताम्पाकुसिचु हो।
प्रोटिन हो। जुन मासुको मेन तत्त्व हुन्छ जुन हो प्रोटिन, त्यो चाहिँ हेन्सेई नि योरी त्यो चाहिँ परिवर्तन भएर चिजिन्दे निकुजिउगा नागारेदासी, त्यो चाहिँ खुम्चिएर त्यो प्रोटिन परिवर्तन हुन्छ, चेन्ज हुन्छ हैन पकाइसकेपछि, र त्यो मासु चाहिँ खुम्चिएर मासुमा भएको जुन त्यो रस हुन्छ त्यो चाहिँ बाहिर निस्किएर अनि मासु चाहिँ खाताकुनारीमास। हामीले पनि मासु भुट्दाखेरि पहिला पानी छोड्छ नि, त्यो भन्नु खोजे है। निकुगा चिजिन्दे खाताकुनारु नो फुसेगु तामेनिवा, अब मासु खुम्चिएर त्यो साह्रो हुनबाट रोक्नको लागि के गर्ने त? सुजी ओ आराखाजिमे कित्ते ओकु। सुजी भनेको त्यो मासुको बीच बीचमा सेतो पार्टहरू जुन हुन्छ नसा टाइपको, त्योलाई चाहिँ सुरुमा नै हामीले काटेर राख्ने। निकु ताताकिदे ताताकु, मासुलाई चाहिँ टेन्डर बनाउनको लागि अलिकति माथिबाट ठोक्ने अथवा केहीले हान्ने भन्ने अर्थ। अथवा स्योगा जिरु नादो निकु ओ यावाराकाकु सुरु हाताराकीगा आरु मोनो नि चुकेते ओकु नादो नो हो हो गा आरिमास। अब मासुलाई एकदमै हार्ड बन्नबाट रोक्नको लागि कि त त्यहाँ भएको नसाहरू काटिदिने हैन, मासुलाई अलिकति टेन्डर गराउने र त्यसै गरी त्यो अदुवाको रसमा त्यसलाई एकछिनसम्म भिजाएर राख्ने है, टेन्डर बनाउनको लागि, अलिकति हार्ड बनाउनको लागि। माता सुने निकुनो योना सुजिनो ओइ मोनोवा, र त्यसै गरी सुने भनेको त खुट्टाको पार्ट हो हैन, त्यो जस्तो एकदमै त्यो सुजी सेतो त्यो बोसो टाइपको नसाहरू धेरै भएको ठाउँमा चाहिँ च्योजिखान खानेचु सुरुतो लामो समयसम्म हामीले त्यसलाई पकायो भने ताम्पाकुसिचुनो इस्युदे आरु कोरागेङ्गा, जुन यो प्रोटिनको एउटा टाइप रहेको छ त्यो कोलागेन हो, त्यो कोलागेन चाहिँ के हुन्छ त बुङखाई सारेते त्यो चाहिँ पार्टमा विभाजन हुन्छ र के हुन्छ त यावाराकाकु नारीमास र कमलो हुन्छ। लाइक खुट्टाको मासुहरू हामीले लामो समय पकायो भने चाहिँ त्यो कस्तो च्यापच्याप हुन्छ नि, त्यो च्यापच्याप भनेको के हो त त्यो कोलागेन हो है। त्यो कोलागेन चाहिँ फुटेर छुट्टिएर चाहिँ अनि बल्ल त्यो खुट्टाको मासु चाहिँ कमलो हुन्छ, हाडहरू भन्न खोजेको। निकुनो उमामी हो नोजो सा नाइ तामेनी, अब मासुमा भएको जुन त्यो उमामी फ्लेभर हुन्छ त्यो फ्लेभर चाहिँ हट्न नदिनको लागि चाहिँ खानेचु जिखान तो ओन्दो नो चोसेचु गा जुयो देश, हामीले त्यो पकाउने हिटिङ टाइम, पकाउने समय र तापक्रम चाहिँ एडजस्ट गर्नुपर्ने आवश्यकता हुन्छ। इप्पानतेकिनी जेनरली चाहिँ हाजिमेनी चुयोबी, सुरुमा चाहिँ एकदमै ठुलो आगो बनाउने, ठुलो आगो बनाएर च्युबी, त्यसपछि च्युबीदे खाने चाहिँ सुरुमा ठुलो आगो बनाएर पकाउने र त्यसपछि एकदमै मध्यम आँच गराएर पकाउने। ह्योमेन ओ क्योको सासे, अब दुवै साइडमा हामीले ठुलो आगोमा किन पकाएको त भन्दा दुवै साइडलाई चाहिँ अलिकति हार्ड बनाउनको लागि। त्यसपछि हामीले भित्रपट्टिको भाग पकाउनु पर्यो। सोनो आतो योवा बिदे नाकामादे हियो तोसिमास, त्यसपछि चाहिँ हामीले एकदमै लाइट, एकदम सानो मधुरो आँच बनाएर भित्रको भागलाई चाहिँ पकाउने। नाओ केचोकु निकु नादो नो सेइकेई निकु वा साइकिन सेइसोकु चुदोकु ओ बोसी सुरु तामेनी। अब यो केचोकु निकु भनेको चाहिँ यो चाहिँ कस्तो खालको हो त भन्दाखेरि लाइक हामीले मिन्स्ड मिट हुन्छ नि, हामीले मोमो बनाउँदाखेरि किमा टाइपको हुन्छ नि, त्यस्तो टाइपको निकुहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त फुड पोइजनिङ अथवा ब्याक्टेरियल फुड पोइजनिङबाट जोगाउनको लागि चाहिँ निकुनो नाइबु मादे त्यो मासुको भित्रसम्म चाहिँ सिक्कारी हियो तोसिमास, भित्रसम्म पकाउनको लागि राम्ररी आँचमा हामीले पकाउनु पर्यो भन्ने अर्थ रहेको छ है। अब यो रोकुजुदो फुकिन्दे नेचुग्योको गा ओकोरी निकु गा स्युसोकुसिते चिसाकु नारिमास भनेको छ। यो चाहिँ मासु भनेको चाहिँ 60 डिग्री सेल्सियस पछि चाहिँ मासु चाहिँ खुम्चिन्छ र सानो हुन्छ मासुको साइज भन्ने अर्थ रहेको छ।
अब हामी जान्छौँ नेक्स्ट तर्फ जुन हो निकुनो सेन्दोनो मिवाकेकाता। अब निकु सेन्दोनो मिवाकेकाता भनेको चाहिँ मासु चाहिँ फ्रेस छ कि छैन भनेर कसरी चिन्ने तरिकाको बारेमा रहेको छ। फर्स्टमा गिउनिकु चाहिँ फ्रेस छ कि छैन भनेर कसरी चिन्ने त भन्दा आजायाकाना आकाइरोदे है के एकदमै ब्राइट रेड कलर र आकामितो आबुरामिनो साकाइमेगा हाक्किरी सितेइरु मोनोगा योई भनेको छ। एकदमै ब्राइट रेड कलर भएको हुनु पर्यो हैन, रातो भाग र रातो भाग र जुन त्यो बोसोको भाग हुन्छ, आबुरामी बोसोको भाग हुन्छ, त्यो चाहिँ छुट्टिएको जुन त्यो भाग हुन्छ नि, बाउन्ड्री हुन्छ नि, त्यो चाहिँ एकदमै राम्ररी देखिएको हुनुपर्छ है, त्योलाई चाहिँ फ्रेस भन्नु सकिन्छ। र बुतानिकु चाहिँ कस्तो हुनु पर्यो त चुयानो आरु आवाई पिङ्कु भनेको छ। चुयानो आरु भनेको चाहिँ एकदमै चिल्लो खालको पिङ्क भएको र आवाई आरु आवाई पिङ्कु एकदमै लाइट पिङ्क भएको कलर र आबुरामी भनेको त्यो बोसोको भाग चाहिँ सिरोही र व्हाइट हुनु पर्यो, त्यो चाहिँ एकदमै राम्रो। र तोरिनिकुको चाहिँ कस्तो हुनुपर्छ त भन्दा तोमेई खानो आरु पिङ्कु। अब यो चाहिँ पिङ्क कलर कस्तो एकदमै ट्रान्सपेरेन्ट है, छ्याङ्ग देखिने खालको पिङ्क कलरको। र खावानो के आना भनेको छ है, जुन छालामा त्यो कपाल निस्किएको त्यो प्वालहरू हुन्छ नि, त्यो चाहिँ औतोगा, औतो भनेको असमान भएको यदि मासु छ भने चाहिँ त्यो चाहिँ राम्रो अथवा फ्रेस यो रह्यो भने। अब इन एडिसन इज्यो नो होका यी बाहेक सुबेते नो निकुरुई नि क्योचु सिता सेन्दो नो मिवाके काता वा इकानो तोरी देश। अब यो त भयो मासु अनुसार जनावर अनुसार फरक फरक हैन त्यो फ्रेस छ कि छैन भनेर चिन्ने तरिका। अब नर्मल्ली सबै मासुहरूलाई चाहिँ कसरी चाहिँ त्यो फ्रेस छ भनेर चिन्ने त भन्दाखेरि इयाना नियोइगा सिनाई है, नराम्रो गन्ध आएको छैन। दोरिप्पु, दोरिप्पु भनेको ड्रिपिङ भन्न खोजेको, एकिजिउ भनेको त्यो लिक्विड है, मासुको झोल जुन रस हुन्छ नि त्यो गा देते हिनाइ, मासुबाट चाहिँ ट्याप टप टप पानी चुहिरहेको छ भने त्यो चाहिँ फ्रेस भएन। र दानर्योकुगा आरु भनेको इलास्टिसिटी हुनु पर्यो। र नुरु नुरु सिते हिनाइ च्याप च्याप नभएको छैन भने त्यो मासु फ्रेस भन्नु मिल्छ। यो रह्यो भने अब नेक्स्ट रहेको छ निकुनो होजोन नो चुइतेन, मासुलाई स्टोर गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू। चोरिनी सियो सुरु चोकुजेन मादे रेइजोको नो स्योकुनिकु कुबुन दे होजोन सुरु। अब पकाउनुभन्दा अघिसम्मको समयसम्म चाहिँ मासुलाई फ्रिजको कुन सेक्सनमा राख्नु पर्यो त मिट सेक्सनमा राख्नु पर्यो। हामीले यो मासु भेजिटेबल्सहरूलाई कसरी स्टोर गर्ने भन्ने SSW1 मा पढेको थियो है। मिट सेक्सन भनेको जहिले पनि रेफ्रिजरेटरको सबभन्दा तल्लो भागमा हुन्छ। एकचोटि फेरि रिभाइज गर्न सक्नुहुन्छ SSW1 मा। माता रेइतो सिता स्योकुनिकु ओ सियो सुरु तोकिवा र फ्रोजन मिटलाई तपाईले प्रयोग गर्दै हुनुहुन्छ भने सिताई स्योरी यो नो योकिनी उचुसी। सितास्योरी भनेको तपाईहरूले खाना प्रिपेरेसन काटकुट गर्ने बेलामा धुने बेलामा चाहिँ कुन भाँडा प्रयोग गर्नुहुन्छ त्यो भाँडामा राखेर सोकुनिकु ग्योखाइरुई नादो नो होकान कुबुन नो रेइजोको नाइदे खाममान खाइतो सुरु। अब फ्रोजन मिटलाई त हामीले त्यसलाई पहिला पगाल्नु पर्यो, थ गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त त्यो सितास्योरीको भाँडामा राख्ने र फ्रिजको मिट सेक्सनमा चाहिँ हामीले त्यसलाई मजाले पगाल्नको लागि थ गर्नको लागि राख्नु पर्यो। पगाल्नु थ भन्छ है। अब खाइतो सुरुसाई त्यसलाई थ गर्ने बेलामा पगाल्ने बेलामा चाहिँ दोरिप्पुगा सितानी ओचिरु नादो सिते होक्का नो सोकुजाई या योकियो ओसेन सिनाइयो। अब पगाल्ने बेलामा त्यो मासुमा भएको रगतहरू चुइन सक्छ, त्यो नचुयोस् अन्यमा भन्नको लागि चाहिँ के गर्ने त? तोरेइदे उकेरु नादो नो कुफु ओ सुरुकोतो, ट्रेहरूमा चाहिँ हामीले राख्न सकिन्छ, त्यहाँ भएको रस तल खसेर नहोस्, अरू चिजहरूलाई कन्टामिनेट नगरोस्, प्रदूषित नगरोस् भनेर। यो रह्यो भने मासुहरूको बारेमा। अब हामी जाँदैछौँ ग्योखाइरुई भनेको सी फुडहरूको बारेमा है। ग्योखाइरुई तोवा साकाना खाइरुई एबी खानी ओ च्युसिन तो सिता। अब सी फुड भन्दा बित्तिकै जेनेरल्ली चाहिँ के के आउँछ त भन्दाखेरि माछा अभियसली, अनि सेलफिसहरू होइन, श्रिम्पहरू र खानी भनेको क्र्याबहरू, यिनीहरू चाहिँ मेन भएर स्योकुयो सुइसानसेइबुचु, स्योकुयो सुइसानसेइबुचु भनेको खानयुक्त समुद्री चिजहरू नो सोस्यो देश, यो चाहिँ जेनेरल टर्म दिएको हो ग्योखाइरुई भनेर। समुद्री चिजहरू, जीवहरू जसलाई हामीले खान सकिन्छ तिनीहरूलाई ग्योखाइरुई। उमिनी खाकोमारेता निहोन देवा, समुद्रले घेरिएको जापानमा चाहिँ कोराई ओकुनो साकाना हो तोत्ते ताबेतेकिमास्ता, पहिल्यैदेखि चाहिँ विभिन्न किसिमका माछाहरू हैन चाहिँ उनीहरूले मारेर खाने गर्थे। ग्योखाइरुई निवा स्युङ्गारिमास, स्युनको बारेमा पनि हामीले SSW 1 मा पढेको थियो। यो सिजन अथवा अलिकति डिटेलमा अहिले आउँछ। सी फुडहरूमा चाहिँ पनि सिजन हुन्छ। ग्योखाइरुई नो स्युन तोवा, अब सी फुडको सिजन भनेको के हो त भन्दाखेरि सिबो नो ओइ भनेको फ्याट है, बोसो एकदम धेरै भएर आबुरा नो नोत्ता, सिबो भनेको आबुरा धेरै भएको है। जिकी देहारी सोनो ग्योखाइरुईगा इचिबान ओइसिकु ताबेरारेरु जिकी हो सासिमास। अब ग्योखाइरुईको सिजन भन्दा बित्तिकै के हो त, कुनै पनि सी फुडमा त्यो आबुरा है बोसो चाहिँ एकदमै धेरै भएको र त्यो सी फुडलाई त्यो वर्षभरि त्यो समयमा मात्रै एकदमै टेस्टी हुन्छ भने त्योलाई चाहिँ त्यो भनेको यो ग्योखाइरुईको स्युन भयो। फर इक्जाम्पल हामीले गर्मी महिना भन्दा बित्तिकै ल कुनै पनि फ्रुट्सको बारेमा सोच्नु भन्दा बित्तिकै हामी दिमागमा के आउँछ, आँप आउँछ। जाडो महिनामा केही गरी आँप पायो भने त्यो टेस्टी हुन्छ हुँदैन है। सो त्यो आँपको स्युन भनेको के हो त, नाच, यसरी बुझ्नु पर्यो है। त्यसै गरी सी फुडहरूको पनि स्युन हुन्छ भन्ने अर्थ। साकानावा ग्योखाइरुई नो होचोदे, अब माछालाई चाहिँ सी फुडको लागि काट्ने जुन चक्कु बनाइएको हुन्छ त्यसले चाहिँ उरोको भनेको त्यो स्केल्स कत्ला, हिरे फिन्सहरू होइन, त्यो के भन्छ पखेटा अथवा समथिङ हुने हड्डी, हड्डी भन्दा बित्तिकै नै हामीले चाहिँ काँडा भन्छ है। कोबोने भनेको बिचको भागको जुन ठुलो काँडा हुन्छ त्यो हो, त्यही नै नि तोरी नोजोकी त्यसलाई चाहिँ राम्ररी निकालेर र्योरिनो यौतो नि आवासेते, अब कस्तो किसिमले हामीले पकाउने हो त, कस्तो कुजिन बनाउने हो त्यो अनुसार खिरिवाके मास त्यसलाई काट्ने। साकानावा याकु निरु आगेरु नादो नो च्योरियो सुरुतोकी, माछालाई चाहिँ ग्रिल गरेर हैन त्यसलाई चाहिँ निकोमु गरेर लाइक ग्रेभी टाइपको र फ्राई गरेर पकाउने बेलामा चाहिँ ताम्पाकुसिचुगा नेचुदे खातामारु सेइसिचु रियोसी, त्यो ताम्पाकुसिचु भनेको प्रोटिनलाई चाहिँ त्यो तापले चाहिँ हार्ड बनाएर साइसोनी हार्ड बनाउनको लागि चाहिँ साइसोनी चुयोबिखा च्युबिदे ह्योमेन ओ याकी, सुरुमा चाहिँ एकदमै हाई फ्लेम गराएर अथवा मध्यम आँच बनाएर दुवैतर्फ ग्रिल गर्ने है अथवा हार्ड बनाउने। र उमामी हो निगासानाई योनी सितेकारा, र त्यसमा भएको जुन त्यो उमामी फ्लेभर हुन्छ त्यो फ्लेभर चाहिँ नहटाउनको लागि चाहिँ योवा भिदे एकदमै मध्यम एकदम लो आँचमा चाहिँ नाकामादे जिक्कुरी खानेचुसिमास, भित्रसम्म चाहिँ मजाले पकाउनु पर्यो। सिनसेन्ना साकानावा सासिमिया ताताकी नादो सेइसोकुगा खानो देश, अब एकदमै फ्रेस माछाहरू चाहिँ यो सासिमीहरूको लागि चाहिँ उपयुक्त हुन्छ। साकाना नो कुसामी हो तोरु तामेनिवा, त्यो माछामा त एउटा कस्तो दुर्गन्ध टाइपको स्मेली हुन्छ, त्यो हटाउनको लागि के गर्नु पर्यो त? रिउसुइदे योकु आराई, त्यो फ्रेस वाटरमा बगिरहेको पानीमा चाहिँ मजाले धुने हैन। धोइसकेपछि किरिमी साकानानो बाइवा, र जुन त्यो काटेको ऊ हुन्छ, माछा हुन्छ, त्यसमा चाहिँ नेगी या स्योगा नादोनो कोमी यासाई या साके, नेगी भनेको त्यो ग्रिन अनियन र अदुवा जस्तो जुनमा चाहिँ एकदमै हार्ड फ्लेभर भएको भेजिटेबल्सहरू र साके भनेको रक्सी एल्कोहल, त्यो फुडको पकाउने बेलामा युज हुने साके अथवा मिसो हैन, स्योयु नादोनो चोमिर्यो ओ मोचिते खानेचु चोरी सिमास, त्यसमा भएको त्यो स्मेल हटाउनको लागि नेगी स्योगाहरू हैन, स्योयुहरू मिसोहरूमा चाहिँ सिजनिङ गरेर हामीले पकाउन सकिन्छ भन्ने अर्थ रहेको छ। अब आजको लागि यो लास्ट टपिक चाहिँ साकानानो सेन्दोनो मिवाके काता भनेको छ। अब माछा फ्रेस छ भनेर चाहिँ हामीले कसरी छुट्याउने? मेगा सुन्दैरु ओचिकोन्दे इनाइ मोनो। अब माछालाई हेर्दा बित्तिकै त्यो आँखा चाहिँ एकदमै बाहिर नै निस्किएको छ, भित्र गडेको छैन भने त्यो फ्रेस। एरागा आजायाकाना आकाइरोदे आरुमोनो, र त्यो गिल्सहरू जुन हुन्छ त्यो चाहिँ एकदमै ब्राइट रेड कलरमा छ भने त्यो पनि फ्रेस। हारानो दानर्योकुगा आरुमोनो भनेको चाहिँ त्यो पेट है, हारा भनेको पेट, पेट चाहिँ अलिकति फुल्लिएको छ हैन, त्यो चाहिँ भित्र गडेको छैन भने, इलास्टिसिटी छ भने चाहिँ त्यो के हो त? त्यो पनि फ्रेस। खारादावा खाताकु इरो चियानो आरुमोनो है, त्यो शरीर चाहिँ त्यो बडी चाहिँ एकदमै साइनी छ हैन, अनि एकदम टेन्डर छ भने चाहिँ, कडा छ भने चाहिँ त्यो के भयो त? फ्रेस भयो। नामागुसासा आनमोनिया सिउनो सिनाइमोनो। अब नो एकदमै त्यो फिसको स्मेल त अलि धेरै नै दुर्गन्ध आउँछ नि है, यो आनमोनिया भनेको अमोनिया स्मेल, त्यो माछाबाट आउने एकदमै नराम्रो दुर्गन्ध, त्यस्तो दुर्गन्ध छैन भने त्यो पनि फ्रेस। र नेक्स्ट उरोकोगा, उरोको भनेको त त्यो कत्ला भयो, गा किरेनी चुइते इरुमोनो, त्यो स्केल्सहरू त्यो कत्लाहरू चाहिँ पुरै निस्किएको छ भने त्यो फ्रेस भएन, मजाले शरीरमा नै अलरेडी टाँसिएको छ भने चाहिँ त्यो के भयो त? फ्रेस भयो। र लास्ट भनेको किरिमी ओ एराबु बाई वा, र काटेको मासु अथवा माछा तपाईँले चुज गर्न जाँदै हुनुहुन्छ भने मिनो दान्द्रेकुगा आरी चियानो आरुमोनो हैन, त्यति बेलामा चाहिँ एकदमै इलास्टिसिटी भएको र किरिकुचीगा आजायाकाना मोनो भनेको त्यो काटेको जुन भाग हुन्छ नि त्यो चाहिँ एकदमै राम्ररी काटेको छ भने त्यो चाहिँ के हो त? फ्रेस हो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले आज फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको फर्स्ट लेसनको हाफ सकेका छौँ भने नेक्स्ट यो लेसन 1 चाहिँ हामीले नेक्स्ट भिडियोमा कम्प्लिट गर्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।